17 जना राजदूतको हामीलाई जुन सिफारिस आएको थियो मन्त्री परिषदबाट, त्यो विषयमा हामीले उजुरीकर्ताहरूको उजुरी सुन्यौँ। त्यसपछि सिफारिस हुनुभएका प्रस्तावित राजदूतहरूको उहाँहरूको स्पष्टीकरण, कार्ययोजना, भनाइ सुन्यौँ र आज हामी त्यो विषयमा निर्णय गर्न बसेका थियौँ। व्यापक समितिमा व्यापक रूपमा छलफल पनि भयो। मान्य सदस्यहरूले यसको गरिमा पनि बढाउनु भयो, छलफल गरेर आफ्ना कुराहरू भनाइहरू पनि राख्नुभयो। त हामी यसलाई बहुमतबाट पारित गरेका छौँ। बहुमतबाट पारित गऱ्यौँ। 16वटा देशको राजदूतहरू चाहिँ बहुमतबाट पारित भयो। त्यसपछि एकजना राजदूत श्रीलङ्काको लागि राजदूत हुनुहुन्छ रामकृष्ण भट्टराई, उहाँको सम्बन्धमा केही कागज हामीले अपुरो जस्तो लाग्यो। हामीलाई समितिलाई डिस्कसन गर्दै जाँदै गर्दा सचिवालयलाई हामीले निर्देशन दिएका छौँ। उहाँको विषयमा कागज अपुरो भएको हुनाले त्यो कागज मगाउनको लागि निर्देशन दिएका छौँ। त्यो कागज प्राप्त भइसकेपछि हामी थप निर्णय गर्नेछौँ। आज छलफल गर्दै गर्दा दुईजना मान्यज्यूहरूको चाहिँ फरक मत उहाँहरूको रह्यो। मान्य प्रकाश अधिकारी र मान्य डोलप्रसाद अर्यालले चाहिँ फरक मत राख्नुभएको थियो। उहाँहरूको फरक मत चाहिँ मान्य धनप्रसाद पण्डित इजरायलको प्राध्यापक धनप्रसाद पण्डित इजरायलको लागि, प्राडा कपिल श्रेष्ठ दक्षिण अफ्रिकाको लागि, डाक्टर नेत्र प्रसाद तिमिल्सिना मलेसियाको लागि उहाँहरूको केही रिजर्भेसन रह्यो। त्यस कारणले गर्दा उहाँहरूले आफ्नो असहमति फरक मत दर्ज गराउनु भयो र आजको अरू राजदूतहरू चाहिँ एकजना बाहेक
डाक्टर शङ्कर प्रसाद गोर्खाले पनि छ।
डाक्टर शङ्कर प्रसाद, त्यो चाहिँ फेरि तपाईँकोमा
गोर्खा मेरोमा छ, मेरोमा छ।
यो चाहिँ तिनजना चाहिँ डोलप्रसाद अर्यालजीले फरक मत जाहेर गर्नुभयो भनेपछि यो तिनजना प्लस डाक्टर शङ्कर प्रसाद शर्माको
प्लस र समावेशी नभएको
शङ्कर प्रसाद शर्माको लागि चाहिँ उहाँको फरक मत रह्यो। समावेशीको विषय जहाँसम्म छ, सिङ्गो हाम्रो यो समिति सबैले उठाउँदै आएको कुरा पहिला पनि हामीले मान्य मन्त्रीजीलाई बोलाएर यहाँ छलफल गऱ्यौँ। त्यसपछि मान्य मन्त्री एनपी सावतजीले केही प्रतिबद्धता जाहेर गर्नुभयो। त्यसको फलस्वरूप अहिले आएको राजदूतहरूमा हामीले केही समावेशिता पाएका छौँ र फेरि पनि हामीलाई अझै अपुरो भयो, यहाँ त हाम्रो नेपालको पिक्चर तस्बिर देखिने किसिमले आएन नि त भन्ने फेरि मान्यजीहरू, सबै मान्यजीहरूको एकजना मात्र सबै मान्यजीको कन्सर्नको विषय भयो। दलितको चेहरा देखिनु पर्यो, महिलाको चेहरा देखिनु पर्यो, आदिवासी जनजाति, पिछडिएको वर्ग, थारू, मधेसी सबै किसिमले तपाईँहरूले पठाउनु पर्यो। यो मात्रै होइन, यो विषय हामीले स्टार्ट अहिले गरेका छौँ, यो विषय सबै ठाउँ पुगोस् भन्ने किसिमको सबै मान्यजीहरूको कन्सर्नको विषय भयो। फेरि हामीले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बोलायौँ, उहाँले आएर त्यो प्रतिबद्धता फेरि जाहेर गर्नुभयो, म अन्तिम बेलामा आएको छु, 17 जना यो कारणले गर्दाखेरि पुगेन, म पठाउँछु भन्नुभयो। र त्यसपछि लगत्तै दुईजना फेरि राजदूतको नाम सिफारिस भएर आएको छ। त्यसमा एकजना महिला हुनुहुन्छ मधेसी बाहिरबाट र के अरे यो परराष्ट्र सेवाबाटै सेवा लम्साल हुनुहुन्छ सचिवजी, दुईजनाको नाम सिफारिस भएर आएको छ। सबै मान्यजीहरूको अझै पनि भनेको छ, अझै पुगेन है, अझै पठाउँदाखेरि दलितको चेहरा आओस्, फेरि पठाउँदाखेरि थारूको चेहरा आओस्, फेरि पठाउँदाखेरि पिछडिएको क्षेत्रको चेहरा आओस्, मुस्लिमको चेहरा आओस् भन्ने सबै मान्यजीहरूले झकझकाउनु भएको छ। म मान्यजीहरूको आवाजलाई मिडिया मार्फत तपाईँहरूसमक्ष राख्न चाहन्छु। आजको निर्णय चाहिँ हामीले यसरी नै टुङ्गाएका छौँ। धन्यवाद।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सबभन्दा पहिला रामकृष्ण भट्टराईजीको विषयमा जुन स्थगित भएको छ, यो विषयमा तपाईँहरूले अलिक स्पष्ट बुझ्न आवश्यक छ। रामकृष्ण भट्टराईजी जो श्रीलङ्काका लागि हुनुहुन्छ, उहाँको कुनै पनि शैक्षिक प्रमाणपत्र सचिवालयमा उपलब्ध नभएको र यो शैक्षिक प्रमाणपत्र खोज तलास गर्दाखेरि परराष्ट्रमा नि नभेटिएको र सचिवालय पनि नभेटिएको कारणले चाहिँ त्यो शैक्षिक प्रमाणपत्र नआएसम्म चाहिँ स्थगित हुनुपर्छ भनेर यो मेरै प्रस्ताव थियो। आज बिहानैदेखि मैले सचिवालयमा यो अनुरोध गरेँ र त्यसैको फलस्वरूप उहाँको डकुमेन्ट आयो भने त्यसपछि डकुमेन्ट आएपछि मात्रै छलफल गर्ने भनेर यसमा चाहिँ मिडियाका साथीहरूले यसलाई चासोको साथ उहाँको शैक्षिक प्रमाणपत्र चाहिँ अध्ययन गरिदिन, सहयोग गरिदिन म अनुरोध गर्छु। र बाँकी रह्यो तिनवटा देशको राजदूतको विषयमा मैले आफ्नो धारणा मैले लिखित रूपमा आफ्नो फरक मत दर्ता गराएको छु। म यो यहाँहरूलाई उपलब्ध पनि गराउँछु। मैले चाहिँ प्राध्यापक कपिलमान श्रेष्ठ र उहाँको चाहिँ स्पष्ट रूपमा उहाँको राजदूत हुनको लागि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ उहाँ यो स्पष्ट रूपमा लेखिएको छ कि हाम्रो संविधानको धारा 248 को 8 मा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति चाहिँ सरकारी सेवामा जान नपाउने भनेर स्पष्ट गरिएको छ र यो सरकारी सेवा नै हो भन्ने कुरा चाहिँ तपाईँको हाम्रो निजामती नियमावलीले स्पष्ट पारेको छ। त्यस कारणले चाहिँ मैले यहाँहरूलाई यो जानकारी गराएँ। त्यस कारणले उहाँलाई स्वीकार्न सक्दिनँ भनेर मैले आफ्नो फरक मत राखेँ। यो संविधानकै कुरा हो र संयोगवश आज संविधान दिवस छ। हामी संविधान दिवसको दिन जुन निर्णय गर्दैछौँ, जुन गैर संवैधानिक संवैधानिक निर्णय गर्दैछौँ भन्ने बुझाइ हो। त्यस कारणले संविधान दिवसकै दिनमा संविधानमा कुल्चिएर गर्ने निर्णय चाहिँ यो सही हुन्न भन्ने विषय हो। दोस्रो प्राध्यापक धनप्रसाद पण्डितजीको हुनुहुन्छ। उहाँको हकमा पनि उहाँको थुप्रै इस्युजहरू थियो। उहाँको जो उजुरीकर्ताहरूले पनि उहाँको विषयमा यहाँ मौखिक रूपमा पनि थुप्रै कुराहरू भन्नुभयो। हामीले उहाँलाई प्रश्न पनि गऱ्यौँ र उहाँ चाहिँ कारबाहीमा अदालतबाट 15,000 जरिवाना भएको मान्छे हो। त्यस कारणले चाहिँ उहाँले गरेका ती कमी कमजोरीले गर्दाखेरि उहाँ चाहिँ राजदूतको रूपमा पठाउन उहाँको चाहिँ त्यो आचरणमा चाहिँ प्रश्न छ स्पष्ट, त्यही भएर उहाँको सम्भव छैन भन्ने भयो। त्यसै गरी नेत्रप्रसाद तिमल सिन्हाको हकमा उहाँले अहिले पनि नेपाल सरकार विरुद्धमा मुद्दा छ उहाँको भने तपाईँ नेपाल सरकार चाहिँ एकजना राजदूत बनाएर पठाउने व्यक्तिसँग चाहिँ मुद्दा लडिरहने कि अनि उहाँले चाहिँ राजदूत बनाएर पठाउने? त्यस कारणले चाहिँ यस्तो किसिमको चाहिँ जो मान्छेले सरकारकै विरुद्ध मुद्दा जाहेर गरेर मुद्दा हालिरहेछ, उमा मुद्दा नै फर्चोट भएको छैन भने अब मुद्दै फर्चोट भएपछि पनि खास गर्नु हुँदैन। उहाँले आफै म रेडक्रसको अध्यक्ष हो भनेर अहिले पनि म अध्यक्ष हो भनिराख्नु भएको छ, राजीनामा दिएर आएँ त भन्नुहुन्छ, तर उजुरी मुद्दा हालिराख्नु भएको छ। त्यस कारणले उहाँको विषयमा पनि यो हुँदैन। र अरू उहाँको चाहिँ आफ्नो कार्यकालमा चाहिँ यो लेटर प्याडहरू दुरुपयोग, छापहरू दुरुपयोग गरेको पनि केसहरू छ, त्यो स्पष्ट भएको हुनाले उहाँको पनि हुन सक्दैन भनेर मेरो यो तिनवटा देशको लागि चाहिँ राजदूतहरूको फरक मत छ। र मैले अघिको जो रामकृष्ण भट्टराईजीको विषय भने त्यो विषय पनि तपाईँको संवेदनशील छ, त्यही भएर यो विषय पनि मैले फरक मतमा अब त्यो चाहिँ स्थगितै भएको छ, तर यो तिनवटा चाहिँ फरक मत हो। मैले यहाँहरूलाई आवश्यक पर्छ भने पेपर पनि।
नेपाल सरकारले यही 81 4 14 गते 17 जना राजदूतहरूको विभिन्न देशका लागि नियुक्ति गर्दाखेरि बडो अचम्मका साथ लागेको छ। नेपालको संविधान पालन गर्नुपर्ने सरकार उसले आफैले संविधानको उल्लङ्घन गरेको छ। अर्थात् संविधानको धारा 282 को उपधारा 1 मा प्रष्ट लेखिएको छ कि राजदूतको नियुक्ति समावेशी, समानुपातिक समावेशी सिद्धान्तको आधारमा गर्नुपर्दछ भनेर प्रष्ट लेखिएको त्यो संविधानको त्यो धारालाई पनि अथवा राजदूत सम्बन्धी त्यो नियुक्तिको व्यवस्थालाई पनि सरकारले त्यो पालन गरेको छैन। नगरिकनै 17 जनामा असमावेशी मनोपरी भएर गरेको स्थिति देखिएको छ। त्यसमा मेरो फरक मत रह्यो एउटा। त्यसै गरी तपाईँको चाहिने केही निर्देशिका, राजदूत नियुक्ति सम्बन्धीका निर्देशिकाहरूबाट पनि त्यो जुन निर्देशिका छ त्यसको पनि विपरीत, संविधानको विपरीत, राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत गएर नियुक्तिहरू भएका छन्। ती नियुक्तिहरू भनेको जस्तै डाक्टर शङ्कर प्रसाद शर्मा भारतका लागि राजदूत, दोहोऱ्याएर राजदूत नियुक्ति गरिने छैन भन्ने, हुने छैन भन्ने कुराको चाहिँ विपरीत गएर फेरि पुनः डाक्टर शङ्कर शर्मालाई गरिएको छ। त्यसमा पनि मेरो फरक मत रहेको हो। सँगै केही साथीहरू, केही राजदूत ज्यूहरूको नियुक्ति जुन छ त्यो आफैमा पनि फेरि त्यसै गरी विवादित छ, त्यसै गरी अयोग्य हुनुहुन्छ उहाँहरू। संविधान निर्देशिका विपरीत दक्षिण अफ्रिकाको लागि नियुक्त डाक्टर कपिल मान श्रेष्ठ, उहाँको पनि मानव अधिकार आयोगको सदस्यले कुनै पनि संवैधानिक आयोगको सदस्य राजदूत हुन नपाउने व्यवस्था छ अथवा कुनै पनि नियुक्तिमा सरकारी नियुक्तिहरू अरू पुनः गरिने छैन भन्ने प्रष्ट व्यवस्था हुँदाहुँदै पनि सरकारले राष्ट्रको प्रतिनिधिको रूपमा, राजदूतको रूपमा सिफारिस गरेको छ। त्यसमा पनि मेरो फरक मत रह्यो। र त्यसै गरिकन प्राध्यापक धनप्रसाद पण्डित, जसले गल्ती गरे बापत सरकारले उहाँलाई जरिवाना गरेको छ, रकम जरिवाना गरेको छ, सरकारले जरिवाना गरेको व्यक्ति र उहाँले मुद्दा त्यसको विरुद्धमा अपिल गर्नुभयो उच्च अदालतमा। उच्च अदालतले त्यो जरिवाना उहाँको गलत ठहर्याएर त्यो जरिवाना सदर गरेको छ। त्यो व्यक्ति फेरि सरकारको प्रतिनिधि, त्यही व्यक्ति पुनः सरकारको प्रतिनिधि, त्यही व्यक्ति फेरि चाहिँ राष्ट्रको प्रतिनिधि हुने भयो। त्यसमा पनि मेरो त्यो कारणले पनि त्यसमा असहमति रह्यो। त्यसै गरी अर्को नेपाल रेड क्रसको सभापति रहिरहेका के तिमिल सिन्हा, के अरे हाम्रो नेत्रप्रसाद तिमिल सिन्हा, डाक्टर नेत्रप्रसाद तिमिल सिन्हा विवाद भइकन सरकारले त्यसलाई उहाँलाई प्रष्ट निर्देशन दिएको हैन, अर्को चुनाव भइसक्यो, सबै भइसक्यो, त्यही पनि प्यारलली सङ्गठन आएको, सरकारले निर्देशन दिएको, त्यो निर्देशनको विरुद्धमा उहाँ अझै पनि मुद्दा सरकारको विरुद्धमा मुद्दा लड्दै हुनुहुन्छ। सरकारको विरुद्धमा मुद्दा लड्दै गरेको व्यक्ति सरकारको प्रतिनिधि भएर, राष्ट्रको प्रतिनिधि भएर जाँदै सरकार त्यो अटेरलाई पनि त्यो पनि सरकारले नजरअन्दाज गरेको र यो नमिलेको यी यस्ता कुराहरूलाई हामीले चाहिँ खुलाएर मैले क्या त्यसमा चाहिँ आफ्नो फरक मत जाहेर गरेको छु। यहाँहरूलाई यो जानकारी दिएँ। म सर्र पढेर पनि सुनाइदिन्छु यहाँहरूको रेकर्डको लागि। नेपाल सुनवाई समितिमा भएका निर्णयप्रति मेरो असहमति तथा फरक मत। नेपाल सरकारले हालै विभिन्न मित्र राष्ट्रहरूमा 17 जना राजदूतहरूको नियुक्तिका लागि मन्त्री परिषदको मिति 81/4/14 को निर्णयअनुसार निर्णय भइआएको नेपालको संविधान 2072 को धारा 282 को उपधारा 1 बमोजिम समावेशी सिद्धान्तका आधारमा मधेसी, दलित, मुस्लिम, थारू लगायतका नियुक्ति नभएको र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को विपरीत डाक्टर शङ्कर प्रसाद शर्मा भारतका लागि दोहोऱ्याएर भएको नियुक्ति, त्यसरी नै मानव अधिकार आयोगका सदस्य रहिसकेका प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ दक्षिण अफ्रिकाका लागि राजदूतमा नियुक्ति, इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डित जो सरकारी जरिवाना लागेको र उच्च अदालत समेतले सो जरिवानालाई जायज ठहर गरेको र नेपाल रेड क्रस जस्तो उच्च सामाजिक संस्था विश्वभरि काम गरिरहेको को प्रमुखको रूपमा भएर पनि सो अनुसारको आचरण नगरेको सरकारको ठहरसहित नसिहत दिएको विरुद्ध सरकारकै विरुद्ध सर्वोच्चमा अदालतमा मुद्दा हालेको र मुद्दा चलिरहेको अवस्थामा डाक्टर नेत्रप्रसाद तिमिल्सिना मलेसियाका लागि राजदूत नियुक्त भएका व्यक्ति सरकार र राष्ट्रको प्रतिनिधित्व योग्य नरहेको मेरो बुझाइरहेको छ। तसर्थ प्रस्तावित राजदूतहरू उपरोक्त आधारमा नेपालको संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका विपरीत रहेकोले यसप्रति मेरो असहमति रहेको छ।